के गर्न लाग्यो? के सहयोग गर्नु पर्यो? यो ल।
मलाई पनि सहयोग भयो। दाइले तान्नुहुन्छ मलाई। म चाहिँ दाइलाई पक्रेको छु, दाइले मलाई तान्नुहुन्छ।
हेलो साथीहरू, welcome to my new blog. साथीहरू, आज बेलुकाको समय अहिले करिब 5:48 गएको छ। अहिले हामी दुईजना एकछिन यसो बाहिरतिर घुमौँ, एकछिन हिँडौँ भनेर अहिले घरबाट निस्केका। आजको यात्रा अलि सहरमुखी हुनेछ। आज हामी यहाँदेखि मैतीदेवी हुँदै बानसोसम्म कति समय लाग्छ, कहाँ के हुन्छ, सँगसँगै हिँड्ने अनि सँगसँगै तपाईँहरूसँग जोडिने यो काम सँगसँगै गर्ने विचार गरेको छु। अहिले ठ्याक्कै यति बेला हामीले गौरीघाटबाट यात्रा प्रारम्भ गऱ्यौँ। यो गौरीघाट पशुपति एरियाको यो पेरिफेरी, तल यो बागमती नदी र सँगसँगै साथीहरू बागमती भन्ने बित्तिकै हामी खोला भनेर अथवा नदी भनेर हेर्ने गर्थ्यौँ, तर यो बागमती भनेर यसलाई बिम्बमा कसरी हेरिन्छ भन्ने बारेमा यो स्कल्पचरले बागमती भनेर चिनाउँदो रहेछ। यहाँ हामी यो तपाईँले पनि हेर्नुभयो, यसको बारेमा जानकारी लिनुभयो। सायद स्कुलमा पढ्ने, कलेजमा पढ्ने भाइ बहिनीहरूले बागमती भनेको के हो, यसलाई बिम्बमा कसरी हेरिन्छ भनेपछि यो चित्रले तपाईँहरूलाई सहयोग पनि गर्न सक्छ साथीहरू। र हामी यहाँबाट हिँड्दैछौँ। म तपाईँहरूलाई यो दृश्यहरू देखाउँदै कुरा गर्दै हामी हिँड्दैछौँ साथीहरू। यो अहिले यति बेला हामी उमाकुण्डमा आइपुग्यौँ। यहाँदेखि अगाडि पशुपति मन्दिर जाने बाटो, यो गौरीघाट हो साथीहरू। र अहिले यहाँ धेरै तीर्थयात्रीहरू यहाँ आउनुभएको छ। आज एकदम प्याक छ यो एरिया। त्यहाँ माथि कैलाश पर्छ। खिम भाइको फोन नम्बर। हजुर हजुर भाइ, मैले हेर्सँग यही हो प्रक्रिया, यही गर्नु। यो चाहिँ पछि तपाईँको वडाले एप्रुभ अनि त्यो नभए सेन्ट्रलले गर्छ अरे। अनि यो चाहिँ यही तरिकाले हो, फटाफट गर्नु। अनि पुरुषोत्तमजीसँग सल्लाह गरेर नि आज र भोलिमा सके जति बढी गर्नु पऱ्यो, नभए म पनि यहाँबाट आउटसोर्स गर्छु होइन। भाइहरूले चाहिँ यसमा लाग्नु पऱ्यो बाबु। यो त अरू हाम्रो क्षेत्रको अरू पालिकाहरूमा लगभग सबै भ्याइसकेछन्। अनि त्यही बङ्गालको अलिकति कुराले तनाव बनाएको छ। यही प्रक्रियाले फटाफट गर्नु पऱ्यो भाइ है। हजुर ल, यही प्रक्रियाले अगाडि गर्नु है। ल ल ल ल ल, बेलुका कुरा ल। के गर्नु लाग्यो? के सहयोग गर्नु पऱ्यो? यो ल,
मलाई पनि सहयोग भयो। दाइले तान्नुहुन्छ मलाई। म चाहिँ दाइलाई पक्रेको छु, दाइले मलाई तान्नुहुन्छ।
यो के कसरी यो आइडिया?
अनि दाइ उभिनु भएको थियो, तर अलिक उनीहरू त आइडिया गर्नुहुन्थ्यो कि। मलाई पनि तान्नु उकालो उक्लिनु गाह्रो भइरह।
हँ?
मलाई पनि उकालो उक्लिनु गाह्रो भइरह।
अब अहिले सजिलो भयो त?
अहिले दाइले तान्नु भएको छ त।
ए ल, यसरी सहयोग गरेपछि पो राम्रो भयो त होइन?
है?
त्यहाँ ल।
ल हो रे। दाइ पनि आउनुभयो।
ए आमा, यो उकालो, यो मित्र पार्क आउँदै गर्दाखेरि श्रीमतीजीलाई यो समाजसेवा गर्न मन भएछ जस्तो भयो। मरे नै हो, पछि नै आएँ। त्यसलाई गरिब भएन? हँ?
गाह्रो भयो त।
अनि उसले सहयोग गर भने कि आफै?
होइन, दाइ त उभिए गरिरहेको थिएँ, दाइ धकल्थ्यो भने त हुन्छ भने।
ल ल, राम्रो गर्यो, धन्यवाद यार, धन्यवाद। ओहो, ठ्याक्कै गाडी। जाउँ न, जाउँ, आऊ त आऊ। कस्तो गाडी हो त हो यो? हँ?
स्कुलबाट उकालो लाग्ने बेला पनि के आउँदै थिएँ मारेर नानी म। त्यहाँनिर साइकल बेच्ने दाइ पनि त्यस्तै उभिरहेको थियो नि। आएर धकल्दियो अङ्कल भनेर त, अँ धकल्दिनु।
त्यस्तै धकल्दै ल्याऊ के सम्झे कि त्यो दाइले पनि हुन्छ धकलिदिनु रे क्या। त्यसलाई गाह्रो भएर चाहिँ उभिरहेछ। पछि त दाइलाई धकले जस्तो मलाई ताने जस्तो पनि भयो। दाइलाई धकल्दै जस्तो आफूलाई ताने जस्तो पनि भयो क्या। एक काम दुई बन्द भयो नि।
यो कला संस्कृतिको सहर काठमाडौँ सहर, जहाँ पनि मठ मन्दिरहरू छन्, सुन्दर छ र शान्त पनि छ। हामी दुईजना अहिले एकछिन थोरै औषधि उपचारको छलफल पनि गरौँ र एकछिन हिँडौँ भनेर हिँडेको यति बेला ठ्याक्क अब जय बागेश्वरी नजिकै आइपुगेका छौँ साथीहरू।
भोलि फेरि ठेला ठेला लाउ हालिदिन्छु भने मेरो बेइज्जत गराइदिन्छ होला।
होइन, त्यो बेइज्जत, त्यो त बेइज्जत, त्यो त इज्जतको कुरा हो नि। कमजोर दुःखमा परेको मान्छे, अप्ठ्यारोमा परेको मान्छेलाई सहयोग गर्नु यो त भावनाको कुरा सबैले गर्छ नि त। त्यो बेइज्जत कि तिमी ठेला गुराएर हिँड्ने तिम्रो प्रोफेसन होइन। अब हामी एउटा काममा हिँडेको, तिमीलाई बाटोमा हिँड्दा हिँड्दा तिमीलाई सहयोग गर्न मन लाग्यो, त्यो त भावना हो नि त। त्यो त कहाँ जो पायो त्योसँग त्यो चिज हुन्छ त। अनि मलाई खुसी लाग्यो। सो साथीहरू, अहिले हामी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8, यो जय बागेश्वरी भन्छ यो एरियालाई, यो पुरानो सांस्कृतिक ठाउँ। अहिले यो टोललाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले सबै यो यस्तो खालको यो पुरानो शैलीमा यो सबै सहरलाई नै, यो पुरै ठाउँलाई नै चाहिँ अब यसरी यो पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ पनि भयो। र अहिले यसरी यो यी सांस्कृतिक फल्चाहरू त्यसै गरी यी पूजा गर्ने ठाउँहरू, त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यो यस्ता कलात्मक चिजहरू बनाइरहेको छ। यो चाहिँ विशेष गरी अहिले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष आशामान सङ्गतज्यूको कन्सेप्ट हो यो साथीहरू। उहाँले अहिले उहाँको नेतृत्वमा थुप्रै कामहरू भएको छ। यो आफ्नो यो वडालाई पशुपति एरिया पर्यो विशेष गरी, यसलाई सांस्कृतिक क्षेत्र, यो आफैमा सांस्कृतिक क्षेत्र, यहाँको बसाइ सबै सांस्कृतिक दृष्टिकोणले बनाउनुपर्छ भन्ने उहाँको कन्सेप्ट प्रशंसनीय छ। तपाईँ देख्न सक्नुहुन्छ यी सबै घरहरू यहाँ चाहिँ ठ्याक्कै यो स्टाइलका घरहरू बनाउने भनेर चाहिँ लागिराख्नु भएको छ। वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद, त्यो उहाँको एकदमै क्रिएटिभ कामको लागि। अब मलाई लाग्छ यो चाँडै यो काम सम्पन्न हुन्छ होस् र यस्तो उत्कृष्ट काम गर्ने जनप्रतिनिधिहरूलाई हामी सबैले धन्यवाद दिनुपर्छ, सम्झिनुपर्छ। यी व्यक्तिहरूका घरहरू पनि यसरी नगरपालिकाको इनिसिएसनमा यहाँ बन्दैछन् र प्रत्येक घरहरू यो सबै बनिसक्यो भने मलाई लाग्छ एकदमै सुन्दर देखिनेछ यो ठाउँ। एकदमै परम्परागत खालको र पछि हिँड्दा घुम्दा बस्दाखेरि अनि यो ठाउँमा आउँदाखेरि पनि यो साँच्चीकै कलात्मक देखिनेछ यो ठाउँ जस्तो लाग्छ मलाई। तपाईँ देख्न सक्नुहुन्छ जय बागेश्वरीमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यूको पहलमा निर्माण भइरहेका यी सुन्दर कलात्मक घरहरू। साथीहरू, यो पृष्ठभूमिमा देखिएको यो गेट जय बागेश्वरी प्रवेशद्वार, अनि त्यसै गरी अहिले हामी ठ्याक्कै यो सिफल भन्छ यो ठाउँलाई, यहाँ ठुलो एउटा चौर छ, यो सार्वजनिक ठाउँ, सबै बच्चाहरूले खेल्ने ठाउँ, त्यहाँ अगाडि बालिका स्कुल हो। र यो सिफल तपाईँहरूलाई सबैलाई थाहा छ, यो सिफल भनेको शहीद धर्मभक्त माथेमालाई फाँसी दिएको ठाउँ पनि यही सिफल चौर नजिकै पर्छ साथीहरू। यहाँ यो अगाडि पर्छ यो सिफलको यो ठाउँ। अहिले हामी
यताबाट जाउँ नि,
यताबाट जाउँ कि मैले त्यहाँ हुन त जाउँ, यतैबाट जाउँ।
शीतल छ त्यो बाटो, अप्ठ्यारो छ कि त्यो बाटो।
यहाँबाट तल गइसकेपछि कालो पुल। अब हामी यताबाट हामी अगाडि जान्छौँ।
साथीहरू, अहिले गुह्येश्वरीबाट हिँडेका हामी अहिले हिँड्दै हिँड्दै मैतीदेवीमा आइपुगेका छौँ। यो मैतीदेवी मन्दिर, यो मैतीदेवी मन्दिर यो प्रसिद्ध शक्तिपीठ मानिन्छ। यो ठ्याक्कै ज्ञानेश्वरबाट मैतीदेवीतिर जाँदाखेरि यो बिचमा पर्ने मन्दिर। बेलुका यहाँ बुढापाकाहरूको लागि बस्ने जम्मा हुने ठाउँ पनि बनेको छ। अब त हामी आइहाल्यौँ अब त भित्रभित्रै, होइन? सो साथीहरू, यो चाहिँ अहिले हाम्रो इभिनिङ यात्राको फाइनल डेस्टिनेसन अर्थात् यो मैतीदेवी चोक ठ्याक्कै यहाँ अगाडि पर्छ। यहाँ एकजना मेरो मित्र हुनुहुन्छ विष्णुजी, उहाँ ग्लोबल फार्मेसी चलाउनुहुन्छ मैतीदेवीमा। अनि हामीलाई अलिकति शारीरिक रूपमा केही चेकअप गर्ने केही कुरा भयो भने हामी उहाँलाई सल्लाह नलिकन हामी केही पनि गर्दैनौँ खासमा। त्यसै कारण अहिले हामी दुईजना अलिकति मिसेसको हेल्थसँग रिलेटेड कुराहरूमा अलिकति सल्लाह लिउँ भनेर अहिले हामी आएको। र एकदम हेल्पफुल हुनुहुन्छ विष्णुजी, एकदम असल मान्छे। म त करिब 20-25 वर्षदेखि अहिले हामी सँगै सँगै छौँ साथीको रूपमा चाहिँ। ठ्याक्कै यो मैतीदेवी चोक, मैतीदेवी चोकबाट यो दिल्ली बजार जाने बाटो यो ठ्याक्कै पार्यो, त्यहाँ बोर्डमा देखिन्छ ग्लोबल फार्मेसी भन्ने। हामी अहिले त्यहीँ जान लाग्यो। दाजु नमस्कार। हजुर, के छ हालखबर? हो, नमस्ते हजुर, नमस्ते दाजु, आराम हजुर? साथीहरू, अहिले म ग्लोबल फार्मेसी मैतीदेवीमा छु। मैले अघि तपाईँलाई भनेको पात्र मेरो दाइ विष्णु दाइ, उहाँ हामीले वास्तवमा उहाँसँग सल्लाह नगरिकन एउटा औषधि कि एउटा सिटामोल पनि खाने गरेको छैन। अहिले यहाँ आयौँ, दाइले मिसेसलाई एकछिन यसो चेकअप गर्नुभयो। अब हामी यहाँबाट फर्किँदैछौँ र तपाईँहरूलाई पनि यदि औषधिसँग रिलेटेड अथवा हेल्थसँग रिलेटेड कुनै कुराहरू छ भने दाइले कम्फर्टेबली सहयोग गर्नुहुन्छ। ठ्याक्कै मैतीदेवीबाट दिल्ली बजार जाने बाटोमा पर्छ, होइन दाजु? ल दाजु, धन्यवाद सहयोग गर्नुभयो। म चाहिँ अहिले लाग्छु हजुर, है त?
हस् हस्।
र यो सो साथीहरू, अहिले यति बेला हामी मैतीदेवी अगाडि सेतो पुलमा छौँ। यो काठमाडौँको इभिनिङ सडक। आज हामीले गौरीघाटदेखि सुरु गरेको यात्रा मैतीदेवीसम्म आइपुग्यौँ। अब हामी यहाँबाट फेरि त्यही रुटबाट फेरि फर्किन्छौँ र यो सँगसँगै हामीले अलिकति हेल्थ चेकअपको कुराहरू पनि गऱ्यौँ। विष्णु दाईसँग भेटघाट भयो, विष्णु दाईले राम्रो सुझाव दिनुभयो, औषधि पनि दिनुभयो र अब हामी यहाँबाट फर्किन्छौँ। र यो भिडियो मार्फत हामीले तपाईँलाई एकचोटि सँगसँगै सहर घुमौँ भनेर मैले तपाईँहरूलाई जोड्न खोजेको हो। साथीहरू, तपाईँहरूलाई आजको यो हाम्रो विषयवस्तु कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्रहरू। नमस्ते, बाई बाई।